म दोधारमा छु कि म सुखद समयको साक्षी हुँ या उनका आँखा र अनुहारमा छुपेको त्रासदीको मूकदर्शक। उमेर छँदा मेरा बा अहिलेका जस्ता थिएनन्। आमा भन्थिन्, मेरा बाले मेरो कलिलो हत्केलामा उनको खस्रो चोर औँला कहिल्यै राखेनन् रे। मलाई उनको काखमा कहिल्यै बसाएनन्, छातीमा कहिल्यै टाँसेनन् रे। मलाई उनले मेरो कलिलो गालामा उनको खस्रो दारी दलेको सम्झनै छैन। न त सम्झनै छ उनको ढाड हामी चिचिलाहरूको घोडा भएको। म रुँदा न त उनले गीत गाएरै फकाए रे, न त रातिसँगै सुतेर छानाबाट देखिने जुनतारा हेर्दै परी र राजकुमारका कथा नै सुनाए रे। आमालाई मेरा बाले हात समाएर बजार लगेको, सँगै बसेर खाना खानु त टाढाको कुरा, के खाइस् बुढी भनेर सोधेको पनि सम्झना छैन। औँसीको रातमा इनार छेउ बसेर डराउँदै भाँडा माझ्ने मेरी आमालाई लाग्थ्यो रे मेरा बा घोप्टिएको डोकाको पिँधमा बसुन् र एउटा सुन्दर भविष्यको कुरा गरून्। अह, उनले त्यस्तो केही पनि गरेनन्। तर मेरा ती बा आजकल किन मेरा छोरीहरू मेरो काखमा लुटपुटिएको, मेरो गाला चिमोटेको, म उनीहरूको घोडा भएको चाख मानी मानी हेर्छन्? किन उनी मेरा चिचिलाहरूसँग साथी झैँ खेल्छन्? किन उनीहरूलाई डोर्याउँदै पार्क जान्छन्? किन बाल गीतमा थपडी बजाउँछन् र उक्साउँछन् उनीहरूलाई बेपरवाह नाच्न? किन आजकल ती कलिला कानहरूलाई रामायणका कथा सुनाएर थाक्दैनन् उनी? र ती कलिला अनुहारहरूबाट टाढा हुँदा किन बर्सिन्छन् असारको आकाश जस्तो? पहिले पहिले ढुङ्गा जस्तै कडा लाग्ने मेरा बा आजकल किन मलाई नरिवल जस्तै लाग्छ, भित्रभित्रै पानीले भरिएको। अचम्म लाग्छ आजकल मेरा बा घन्टौँ किन कुर्नु नपरोस्, आमासँगै खाना खान्छन् र सँगै कल्पिन्छन् तेस्रो पुस्ताका संसार। उमेर छँदा आफ्नै अर्धाङ्गिनीका हात समाएर कहिल्यै नहिँडेका मेरा बा आजकल आमाका हात किन छोड्नै मान्दैनन्? अलमलमा छु कि मेरा बाको मुटु प्रेमले झनै भरियो या पश्चिममा डुब्न लागेको सूर्य देखेर उनको मन थर थर काँपेको हो।